नमस्ते साथीहरू, म सोनु कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel। आज फेरि मेरो चाहिँ सब्सक्राइबरको रिक्वेस्टमा र मेरो चाहिँ यो बेर्ना लिनेहरूको साथीहरूको रिक्वेस्टमा नयाँ भिडियो लिएर आइसकेको छु। आज नयाँ विशेष के छ त नि, कतिले भन्नुभएको छ हाम्रोमा त अहिलेसम्म फुल आएको छैन, फुल आएको छैन। अनि मैले योभन्दा पहिला एउटा दुइटामा फुल आएको भिडियोहरू हालेको थिएँ, टिकटकमा पनि हालेको थिएँ। अनि उहाँहरूले चाहिँ कुन कुनमा फुल आएको छ यसो देखाइदिनु भनेर रिक्वेस्ट गर्नुभयो भनेर आज म कुन कुनमा फुल आएको छ र कुन तरिकाले फुल आउँछ, कस्तो के गरेर फुल आयो यति चाँडै भने तपाईँलाई बताउनेछु र देखाउनेछु। ल आउनु है त, सुरु गरौँ। यो मेरो सी भेराइटी हो। ल हेर्नुहोस्, यो सबै सी भेराइटीहरू हो। यसमा पनि आछ, सी भेराइटीहरूमा पनि आछ। ल देखाइदिनुहोस् यता यता सी भेराइटीहरूमा पनि आइसकेको छ।
मेरो दर्शकहरूलाई।
ल हेर्नुहोस्, यो चाहिँ सी भेराइटी हो। ल हेर्नुहोस्, सी भेराइटीहरूमा पनि फुल आइसकेको छ, एकदम टनाटन फुल आइसकेको छ। ल हेर्नुहोस्, यो सबै सी भेराइटीमा फुल आउने क्रममा पनि छन् र हप्ता दिन 10 दिनपछि धेरैमा धेरैमा लट्रम्मै फुल देखिनेछन्। ल आउनुहोस् यता भेराइटी। तर सी भेराइटी भन्दा पनि यो नयाँ नयाँ भेराइटीहरूमा अब उनीहरूको मौसम अनुकूल भएर ल हेर्नुहोस्, सी भेराइटी सबैमा यता हेर्नुहोस् फुलहरू आइसकेको छ। यो चाहिँ अब 15 देखि 20 दिनभित्र फुल फुल्नेछन् र त्यति बेलामा पनि भिडियो बनाएर मैले देखाउनेछु। ल यता हेर्नुहोस्, म्याच्योर हाँगा भएपछि कस्तो हुन्छ त नि। ल हेर्नुहोस् यता भर्खरै यो म्याच्योर हाँगा, यो चाहिँ अफ्रिकन ब्ल्याक हो। ल हेर्नुहोस्, म्याच्योर हाँगामा जरा बल्ल पलाएको, टुसा पलाएको छैन, फुलहरू आइसकेको छ। ल हेर्नुहोस् यता हेर्नुहोस्, ब्ल्याकमा फुल आएको। ल हेर्नु, एउटै हाँगामा 1 2 3 4 5 छवटा फुल आएको छ। ल हेर्नुहोस् ब्ल्याकहरूमा, यो ब्ल्याक ड्रागन हो, यो ब्ल्याक ड्रागन हो। ल हेर्नुहोस्, तर यो चाहिँ सबै सेट हुँदैन, एउटै नजिक नजिक यसरी फुल भयो भने यो चाहिँ ह्यान्ड पोलिनेसन भेराइटी हो। यसमा चाहिँ तिनवटा आएको छ, तिनवटामा हामीले दुईवटा मात्र राख्यो भने फ्रुटको साइज ठुलो हुने र एकदम राम्रो हुने हुन्छ। उता ब्ल्याकहरू सबै ब्ल्याकहरूमा फुल आइसकेको छ। र यता हेर्नु, यो असुन्तावान। ल हेर्नु, योभन्दा पहिला वर्ष 1 2 3 4 5 6 छवटा एउटै हाँगामा फुल आएर र छवटा फ्रुट सेट भएको थियो। यो ह्यान्ड पोलिनेसन हो। मैले चाहिँ मौरी पनि पालेको छु, मौरीले गर्दा यो पोलिनेसन भएर सबै सेट भएको थियो। ल अनि यो चाहिँ असुन्तावान। ल यता देखाइदिनुहोस्, यता यता पनि फुलहरू आएको छ यता। ल हेर्नुहोस्, एकदम आज फुल पनि एकदम धेरै फुलेछ। ल हेर्नु, यो चाहिँ डेलाइट पिङ्क, डेलाइट पिङ्कमा पनि फुल आएको छ। अनि यता हेर्नुहोस् रोयल रेड, यता रोयल रेडहरूमा पनि सबैमा धेरै जस्तोमा फुल आइसकेको छ भेराइटीहरूमा। ल हेर्नुहोस् यता यता, यहाँ हेर्नुहोस् एएक्स एउटैमा चारवटा, तर हामीले यो चारवटा भन्दा तिनवटा चाहिँ एकदम राम्रो तरिकाले प्रपर तरिकाले बढिरहेको छ, त्यही भएर तिनवटा मात्रै फुल राख्नेछौँ। उता देखाइदिनु, असुन्तावानमा एकदम धेरै, असुन्तावानमा एकदम धेरै फुलहरू आएको छ हाँगाहरूमा। ल यता हेर्नु, सबभन्दा मेरो कौसीमा सबभन्दा राम्रो र सबभन्दा छिटो फुल आउने भनेको तपाईँको चाहिँ बेबी सेराडो। ल हेर्नुहोस् फुल फुलेको, यो चाहिँ ह्यान्ड पोलिनेसन भेराइटी हो, यो बेबी सेराडो। यसको टेस्ट धेरै राम्रो हुन्छ र म पहिला पनि आफ्नो च्यानलमा भिडियोहरू हालिसकेको छु, हेर्नु होला। यसको चाहिँ फ्रुट एकदम सानो सानो 100 देखि 150 ग्राम हुन्छ, तर भित्र चाहिँ जेली जस्तो र यसको बोक्रा चाहिँ कागज जस्तो एकदम पातलो कागज जस्तो हुन्छ। ल हेर्नु, बेबी सेराडो एकदम धेरै फुलेको। मैले हिजो राति नै आएर यो के भन्छ तपाईँको ब्रुनीसँग पोलिनेसन गरेको थिएँ। अब हेरौँ आउने दिनमा कुन कुन सेट हुन्छ। ल यता पनि हेरिदिनु, यता पनि देखाइदिनु, यता पनि एकदम फुलहरू आएको छ। ल हेर्नुहोस् यता, यता मेरो यो कम्बोडियन रेड भन्नेमा ल हेर्नुहोस् फुल टन्नै आएको छ। कम्बोडियन रेड हो। म्याच्योर हुने बित्तिकै फुलहरू चाहिँ आउन सुरु भइहाल्छ। अनि म्याच्योर भन्दा पनि सबैले सोध्नुहुन्छ कि कुन तरिकाले फुल आयो त नि, मैले चाहिँ मलजल एकदम राम्रो र अर्ग्यानिक गर्छु। ल हेर्नुहोस्, यसमा चाहिँ तपाईँको यो फागुन महिनामा यस्तो दानावाला मल हालेको थिएँ, यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ र एकदम राम्रो हुन्छ। अनि यो एकचोटि मल हालेपछि यसमा 6 महिना हाल्नै पर्दैन र 6 महिनासम्म एकदम राम्रो हुन्छ। ल हेर्नुहोस् यता यता पनि, ल हेर्नुहोस् यता पनि छ। यो चाहिँ सुगर ड्रागन, एउटा हाँगामा हेर्नु 8-10 वटा। अब चाहिँ फुल फुलेको बेलामा एकदम धेरै कमिला लाग्छ र बेलुकाको टाइममा घाम नलागेको टाइममा कि बेलुका कि बिहान कमिलाको दबाई स्प्रे गरिदियो भने तपाईँको चाहिँ धेरै राम्रो हुन्छ। कमिलाले के गरिदिन्छ भने तपाईँको फुलहरूमा रसहरू एकदम धेरै आउँछ र त्यो रसहरू खाँदा खाँदा फुलहरूमा पनि प्वाल गरिदिने गर्छन् कमिलाहरूले। ल हेर्नुहोस् यता फुलहरू राम्रो आछन् तपाईँको। अहिले धेरै जस्तो मेरो चाहिँ 30-40 वटा भेराइटीमा फुलहरू आइसकेको छ। यता अमेरिकन ब्युटी, ल हेर्नुहोस् यता हेर्न सक्नुहुन्छ, यता अमेरिकन ब्युटीमा नि फुल आइसकेको छ। अब भित्रभित्र अझै कति भित्रभित्र पनि फुल आएको छ, त्यो चाहिँ अब फुलेपछि थाहा हुन्छ। यता हेर्नुहोस् मेरो यो जुनारमा पनि फुल आइसकेको छ, यस्तो जुनारमा पनि फुल आइसकेको छ। ल हेर्नुहोस् जुनारमा छ। यता ब्ल्याकबेरीमा पनि फुल आएर मेरो फुल आएर फ्रुटहरू सेट भइसकेको छ। आउने दिनमा यसको फ्रुटहरू पनि तपाईँलाई देखाउनेछु। र यहाँ चार घार मौरी राखेको छु। मौरीले चाहिँ एकदम एकदम राम्रो गर्छ। मौरीले चाहिँ पोलिनेसन गर्न एकदम मद्दत गर्छ र एकदम राम्रो हुन्छ र टाइम टाइममा अलिअलि भए पनि मह खान पाइन्छ। ल हेर्नु एकदम रमाइरहेछन् मौरीहरू, एकदम धेरै रमाछन्। यता यता पनि फुल आएको छ। ल हेर्नुहोस् यता यता पनि एकदम राम्रो तरिकाले। ल हेर्नुहोस् यो मोरोकन रेड हेर्नु त, आहा ल 1 2 3 4 5 6 7 एउटै हाँगामा 7वटादेखि 9वटा 10वटा त्यो लाग्छ, फुल लाग्छ। र यसमा सबै चाहिँ सेट हुँदैन, सबै सेट नभएकै राम्रो। सबै सेट भयो भने तपाईँको चाहिँ यसको के भन्छ, यसको खाना चाहिँ सबैमा जान्छ र सबै साइज ठुलो हुँदैन। त्यही भएर चाहिँ चोइस गरेर राम्रो राम्रो हेरेर चोइस गरेर जुन जुन ठुलो हुन्छ त्यही राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् यता भित्र एकदम धेरै, भित्र पनि एकदम धेरै, तर अलिकति भित्र पस्न गाह्रो हुन्छ, त्यही भएर उता हामी गएन। भित्र पनि एकदम धेरै फुलहरू आएको छ। र अर्को चाहिँ तपाईँलाई एकदम विशेष आज विशेष एउटा भेराइटी देखाउनु छ, प्रिक्ली पियर्स। ल आउनुहोस् यताबाट, आउनुहोस् यताबाट, मैले प्रिक्ली पियर्स पनि तपाईँलाई देखाउनु। ल हेर्नुहोस् सबैमा फुल आएको छ है। ल हेर्नुहोस् सबैमा फुल आएको छ। अब फुल आउने क्रममा पनि छ, 8-10 दिनमा मजाले सबैतिर एकदम राम्रो तरिकाले फुल देखिनेछ। र फेरि मैले भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछु। ल हेर्नु यता चाहिँ मैले नयाँ दुईवटा चाहिँ नयाँ भेराइटी चाहिँ एड गरेको छु मेरो कौसीमा। यो चाहिँ ब्ल्याकबेरी नै हो, यो विदेशमा एकदम धेरै खाइन्छ र विदेशमा एकदम राम्रो हुन्छ, टेस्ट पनि एकदम। यो ब्ल्याकबेरी र यो रसबेरी, ल हेर्नु यो रसबेरी भन्ने भेराइटी एकदम राम्रो छ। ल अर्को चाहिँ विशेष मैले भनिसकेको थिएँ अघि नै, यो मेरो प्रिक्ली पियर्स। ल हेर्नु यो प्रिक्ली पियर्स भन्ने भेराइटी, यसमा चाहिँ तपाईँलाई यो फुल फुलेको त देख्नुभयो, तर यसमा चाहिँ भर्खरै मैले यो जरा पलाउनलाई गाडेको हो। यसमा चाहिँ यो यति राम्रो र यति बलियो हुन्छ कि यसमा जरा आएको छैन। म यता सानोबाट देखाउनेछु हजुरलाई। ल हेर्नुहोस् यो फुल फुलिसकेको छ, फुल आइसकेको छ, तर हेर्नुहोस् जरा पलाएको छैन। यो चाहिँ ड्रागन फ्रुटभन्दा पनि 10 गुणे फाइदा र धेरै राम्रो हुन्छ, यसको टेस्ट पनि राम्रो हुन्छ। विदेशमा यसको खेती पनि हुन्छ। र यो चाहिँ तपाईँले यसको चाहिँ काँडा फालेर राम्रो तरिकाले गाई भैँसीलाई खुवाउनु भयो भने तपाईँको दुध दिनमा र दुध बढ्नेमा धेरै मद्दत गर्छ। यो छाला पनि, यसको छाला पनि बन्ने काम गर्छ इन्डियामा। तर यो चाहिँ धेरै राम्रो, यो चाहिँ ड्रागन फ्रुटभन्दा धेरै राम्रो चिज हो यो। हेर्नु जरा नपलाइकन यो म्याच्योर भएर फुल आएको थियो। मैले चाहिँ यो बेर्ना बनाउनलाई कटिङ गरेर अहिले चाहिँ अब चाहिँ मैले राम्रो के गरेको छु भने जरा पलाएर नै बेर्नाहरू बेच्ने गरिरहेको। ल हेर्नु धेरै साथीहरूले चाहिँ नयाँ नयाँ हुनुहुन्छ, उहाँहरूलाई जरा पलाउन अलिक गाह्रो हुन्छ। त्यही भएर अहिले चाहिँ यो वर्षदेखि चाहिँ मैले जरा पलाएर नै बेर्नाहरू बेच्ने काम गर्नेछु। ल हेर्नु काम गरिरहेको छु। ल यता हेर्नुहोस् सबैमा यो सबै सी भेराइटी हो। ल हेर्नु यिनीहरू सबै फरक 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 भेराइटीहरू जरा पलाउनको लागि राखेको छु। यो सबै फरक फरक भेराइटी हेर्नु, तपाईँको चाइनिज रेनबो भयो, के भन्छ तपाईँको Chinese rainbow, crystal green, इजिस gold, सबै भेराइटी यसमा लगभग 30-40वटा भेराइटी छ। जरा निस्किनेछ र जरा निस्केको म्याच्योर प्लान्टहरू मात्रै बेच्नेछु है। अब ल यता पनि छ हेर्नुहोस्, यो अर्को कौसीतिर हेर्नुहोस्, यो अर्डरको हो। यो चाहिँ ग्राफ्टिङ, यो धेरै जस्तो ड्रागन फ्रुटमा नि कुनै कुनै भेराइटी यस्तो हुन्छ कि तपाईँले ग्राफ्टिङ नगरे त्यो भेराइटी सक्सेसै हुँदैन, फल्न पनि गाह्रो, हाँगा पनि एकदम ढिलो बढ्छ। त्यही भएर चाहिँ यो मैले अर्डरको जरा निकालेर ल हेर्नुहोस् यसमा जरा सबैमा आइसकेको छ। ल हेर्नुहोस् कति मजाले जरा आइसकेको छ। यो इएल गुरुले भन्ने भेराइटी एकदम राम्रो भेराइटी हो। ल हेर्नुहोस् यसमा चाहिँ नेचुरलै फङ्गिसाइड लगाएको हुन्छ, यो नेचुरलै फङ्गिसाइड लगाएको हुन्छ, सेतो सेतो। ल हेर्नुहोस् यहाँ चुना लगाएको छ सेतो सेतो, यो नेचुरलै नै हो। यो सक्सेस भइसकेको छ र यो 15 देखि 10 दिनपछि यो चाहिँ मैले पठाउने छु। यो काठमाडौँको अर्डर हो। ल हेर्नुहोस् एकदम फरक फरक भेराइटीको छ। जरा निकाल्नलाई यो हेर्नु देखाइदिनुहोस्, जरा निकाल्नलाई मजाले यो सबै ग्राफ्टिङ भयो, जरा निकाल्नलाई टन्नै हाँगाहरू राखेको छु। अहिले चाहिँ तपाईँको चाहिँ मेरो लगभग धेरैभन्दा धेरै मसँग 180देखि 82 83वटा भेराइटी छ। धेरैभन्दा धेरै भेराइटीहरू मेच्योर भइसकेको छ र तपाईँले चाहिँ अब ड्रागन फ्रुट रोप्ने बेला एकदम सही बेला हो र तपाईँले रोप्न सक्नुहुन्छ र रोपेर वर्ष दिन राम्रो मलजल गर्नु भने वर्ष दिन नत्र 1.5 वर्षमा फलको मजा लिन सक्नुहुन्छ, फलको फाइदा लिन सक्नुहुन्छ। ल हेर्नुहोस् सबै फरक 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 भेराइटी छ। अनि धेरै जस्तो मैले ग्राफ्टिङ नै आफूले चाहिँ ग्राफ्टिङ नै रोप्छु, किनकि ग्राफ्टिङको एकदम फाइदा हुन्छ। ग्राफ्टिङमा छिटो बढ्ने, ठुलो फल आउने, राम्रो हुने र त्यही कारणले मैले ग्राफ्टिङ मात्रै गर्छु। ल देखाइदिनुहोस् यता, यो सबै ग्राफ्टिङ हेर्नु, तलको सी भेराइटी, माथिको ग्राफ्टिङ, एउटा दुईवटा काँडा निस्के भयो। ल हेर्नुहोस् यताबाट दुईवटा निस्केको छ। यो चाहिँ तपाईँको जाइन्ट पोलोरा, यो पोलोरा जाइन्ट भन्ने भेराइटी हो। यो पोलोरामा यो ड्रागन फ्रुटको राजा भनिन्छ, त्यसलाई एकदम गुलियो हुन्छ र तपाईँको 300 350 ग्रामको हुन्छ, एकदम राम्रो छ यो। ल भेराइटीहरू एकदम टन्नै छ, तपाईँहरूलाई बेर्ना चाहिएमा सम्पर्क गर्नुहोला। हस् त, नमस्ते।